हेलो नमस्ते सबैजनालाई। आज चाहिँ के छ भन्दाखेरि हाम्रो 10 लेसनको छङ्बुको बारेमा चाहिँ तपाईहरुको माझमा चाहिँ मैले भिडियो लिएर आइसकेको छु र तपाईले चाहिँ अन्तिमसम्म हेरेर चाहिँ आफ्नो सिक्ने कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ। र मैले चाहिँ तपाईहरुलाई चाहिँ यहाँ भन्दै गर्दा चाहिँ मिनिङहरू चाहिँ टिपेर राख्नुहोला। र के छ भन्दाखेरि हामीले चाहिँ मजाले पढ्नेछौँ। हामीले चाहिँ अहिले यो चाहिँ नयाँ बुकमा चाहिँ नयाँ छङ्बु चाहिँ पढ्नेछौँ र पहिले पुरानो बुकमा चाहिँ यो कुराहरू चाहिँ राखेको थिएन र त अहिले चाहिँ के त हाम्रो नयाँ बुकमा चाहिँ के त 10 लेसनमा राखेको छ। र यति हामीले चाहिँ पढ्दै गर्दा चाहिँ बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि मेन कुरा बुझ्न प्रयास गर्नुहोला र सकिएन भने चाहिँ फेरि दोहोऱ्याएर हेर्नुहोला र मिनिङहरू चाहिँ एकदम घोक्नुपर्ने हुन्छ र म तपाईँलाई चाहिँ एकदम मिनिङहरू पनि भनिदिनेछु। र तपाईँले पुरानो बुक पढ्नु भएको छ भने चाहिँ अलि सजिलो होला, मिनिङहरू चाहिँ जोडेको हुन्छ र नयाँ हुनुहुन्छ भने चाहिँ मिनिङ टिपेर राख्नुहोला र पढ्ने चाहिँ प्रयास गर्नुहोला है त। अनि के छ भन्दाखेरि म चाहिँ भिडियो सुरु गर्छु। 10 लेसनमा हाम्रो टपिक के छ भन्दाखेरि हेर्नुहोस् है, मुइन फान्मेजम भनेर भन्छ। मुइन फान्मेजम भनेको के हो भन्ने कुरा चाहिँ जान्नुपर्ने हुन्छ है त। हामीले चाहिँ मुइन फान्मेजम भनेको है, मुइन भनेको हामीले चाहिँ स्वचालित भनेर भन्छ। जस्तो कि मुरियो भन्छ नि, मुरियो भनेको निशुल्क है त। मुरियो भनेको निशुल्क भनेपछि अनि इनगान भनेको मानिस, इनगान भनेको मानिस है, सरी इनगान है त। यो इनगानको हामीले चाहिँ गान काटेर बाँकी रहेको इन र हामीले चाहिँ मुरियोको मु काटेर बाँकी रहेको के त सरी रेउलाई काटेर चाहिँ बाँकी भएको मु र मु इन, यसरी चाहिँ के त मु इन भएको। त्यो भन्नुको मतलब चाहिँ हामीले चाहिँ मुरियो निशुल्क मानिस भन्नुको मतलब चाहिँ के त हामीले के बुझ्नु पर्यो, मानव रहित अथवा मानव नभई है अथवा स्वचालित मानव बिना भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। फुइन फान्मेजम भनेर भन्छ। फान्मेजम भनेको बिक्री केन्द्र है। फान्मेजम भनेको बिक्री केन्द्र अथवा त्यो पसल भन्ने कुरा हुन्छ। यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि मानवरहित बिक्री केन्द्र, मानवरहित अथवा स्वचालित मेसिन है, स्वचालित मेसिनबाट चल्ने त हाम्रो फान्मेजम बिक्री केन्द्र स्टोर पसल भनेर भन्छ है। बुझ्नु होला, के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले टपिक के छ भन्ने कुरा चाहिँ मानवरहित अथवा स्वचालित बिक्री केन्द्र पसल भनेर चाहिँ बुझ्नु होला है। अनि हाम्रो चाहिँ टपिक के रहेछ आज, मानवरहित अथवा मानव नभएर पनि बिक्री गर्ने पसलको बारेमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ तल हेर्नेछौँ। ल है त, के त हेरौँ हामीले के छ पढ्ने कुराहरू। यसमा चाहिँ मानवरहित बिक्री केन्द्रको पसलको बारेमा अथवा हाम्रो चाहिँ स्टोर पसलको बारेमा चाहिँ हामीले चाहिँ यहाँ पढ्नुपर्ने हुन्छ। ल के छ भन्दाखेरि मजाले बुझ्न प्रयास गर्नुहोला। ल फुइन भनेको मानवरहित है अथवा मानव नभई अथवा मानवरहित। फुइन फान्मी जमुन मानवरहित बिक्री केन्द्र चाहिँ है, मानवरहित बिक्री केन्द्र चाहिँ सारामी भनेको मानिसले चाहिँ छिकचप भनेको आफै है, त्यो बिक्री केन्द्र चाहिँ के त त्यो मानवरहित बिक्री केन्द्र चाहिँ के त सारामी छिकचप मानिसले चाहिँ मानिसले आफै के त फानमेरुल हाजी आन्खो के त बिक्री नगरेर, त्यो मानवरहित बिक्री केन्द्र चाहिँ मानिसले चाहिँ आफै बिक्री नगरेर भनेर भन्छ। फान्ने आधा भनेको बिक्री गर्नु है, मानिसले चाहिँ आफै बिक्री नगरेर छादोङह्वा दोइन भनेर भन्छ। छादोङह्वा दोइन भनेको स्वचालित भनेर भन्छ है। अनि हामीले चाहिँ छादोङह्वा दोइन भनेको स्वचालित रूपमा अथवा स्वचालित भएको सिसुथेमुल भनेर भन्छ। सिसुथेमुल थोङहे भनेर भन्छ है। लौल थोङहे भनेको को मार्फत भन्ने हुन्छ। सिसुथेम भनेको प्रणाली सिस्टम है, त्यो स्वचालित सिस्टम मार्फत चाहिँ साङफुमुल भनेको सामानलाई चाहिँ फान्मी हान भनेको बिक्री गर्ने है त। फान्मी हान भनेको के रहेछ, बिक्री गर्ने। खागे एम्निदा पसल हो भनेर भन्छ। अनि फोथोङ भनेको प्राय खोगेगी भनेको ग्राहकले चाहिँ ओन हानुन चाहने, ग्राहकले चाहने साङफुमुल भनेको त साङफुमुल सामानलाई सन्थेक खान भनेको सन्तेक खान हो भनेर भन्छ। छानिसकेपछि सन्तेक खादा भनेको छान्नु, सन्तेक खान हो छानिसकेपछि खाथुना काठ अथवा स्मार्टफोन भनेको त मोबाइल फोन अथवा स्मार्टफोनलाई चाहिँ योङ हाय प्रयोग गरेर है, योङ हादा भनेको प्रयोग गर्नु, योङ हाय प्रयोग गरेर छिकचप भनेको आफै, छिकचप भनेको रहेछ आफै, खेल्जे हानुन, खेल्जे हानुन भनेको भुक्तानी गर्ने, के त खेल्जी हानुन भनेको भुक्तानी गर्ने अथवा हिसाब गर्ने, फाङ्सी के त फाङ्सी गुरु भनेको सिस्टमद्वारा विधिद्वारा उन्याङ दोइमिदा सञ्चालन हुन्छ भनेर भन्छ। उन्याङ दोइदा भनेको सञ्चालन हुनु। अनि खुरना भनेको तर है, खुरना भनेको तर, खोगुप भनेको उच्च एडभान्स, खोगुप ह्वादैन उच्च एडभान्स, खोगुप भनेको उच्च एडभान्स अथवा उच्च भन्छ एडभान्स, सेन्से भनेको है, सेन्सर भनेको सेन्सर, उच्च एडभान्स सेन्सर, के त क्यामेरा भनेर भन्छ क्यामेरा, आरएफआइडी भन्छ, आरएफआइडी भनेको रेडियो के त रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भनेर भन्छ है। आइडेन्टिफिकेसन भनेको रेडियो फ्रिक्वेन्सी भनेको यो चाहिँ रेडियो फ्रिक्वेन्सी प्रविधि अथवा त्यो के त त्यो हाम्रो प्रविधि भनेर भन्छ है। अनि खिसुल भनेको त प्रविधि दुङ्गुल आदिलाई चाहिँ वारिङ हान भनेको प्रयोग गर्ने अथवा प्रयोग गरेर चाहिँ त फानमी के त फेजाङ एसन भन्छ, सरी मेजाङ एसन, सरी मेजाङ एसन भनेको बिक्री केन्द्रमा चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्ने बिक्री केन्द्र चाहिँ खोगेगी भनेको ग्राहकले चाहिँ मोबाइल एप मार्फत चाहिँ त मोबाइल एप मार्फत चाहिँ क्युआर कोड रुल क्युआर कोडलाई चाहिँ सुखिन हाय स्क्यान गरेर चाहिँ त साजन भनेको अग्रिम, साजन भनेको अग्रिम, खेल्जी रुल भनेको भुक्तानीलाई चाहिँ के त हामिन गर्यो भने साङफुमी सामान चाहिँ नाउन भनेको आउने, नाओनुन भनेको आउने, त फाङ्सी गुरु भनेको सिस्टमद्वारा प्रणालीद्वारा चाहिँ उनिङ दैगिदो हाम्निदा सञ्चालन हुने पनि गर्दछ भन्ने कुरा चाहिँ यसमा जोडिएको छ है त। बुझ्नुभयो के गर्नुभयो बुझ्न प्रयास गर्नुहोला। एकचोटि चाहिँ सर र मैले चाहिँ सुरुदेखि चाहिँ भनिदिनेछु नेपालीमा। ल, मानवरहित बिक्री केन्द्र चाहिँ मानिसले आफै बिक्री नगरेर स्वचालित रूपमा स्वचालित सिस्टम मार्फत चाहिँ सामानहरूलाई चाहिँ बिक्री गर्ने पसल हो। प्राय चाहिँ ग्राहकले चाहने सामानलाई चाहिँ छानिसकेपछि कार्ड अथवा मोबाइललाई चाहिँ प्रयोग गरेर है आफै के त आफै चाहिँ भुक्तानी गर्ने अथवा हिसाब गर्ने सिस्टम अथवा विधि मार्फत चाहिँ सञ्चालन हुन्छ भनेर भन्छ। तर उच्च advance sensor camera radio frequency identification भनेर भन्छ। रेडियो फ्रिक्वेन्सी रेडियो त्यो प्रविधिलाई चाहिँ के त प्रविधि दुङ आदिलाई चाहिँ प्रयोग गरेर बिक्री केन्द्र के त मेजाङ एसनुन बिक्री केन्द्रमा चाहिँ ग्राहकले चाहिँ है ग्राहकले मोबाइल एप मार्फत चाहिँ क्युआर कोडलाई स्क्यान गरेर अग्रिम रूपमा चाहिँ भुक्तानी गर्यो भने चाहिँ सामान आउने सिस्टम मार्फत चाहिँ के त सञ्चालन हुने पनि गर्दछ भन्ने कुरा चाहिँ यसमा जोडिएको छ। ल त हामीले चाहिँ अर्को कुराहरू हेर्छौँ के छ भन्दाखेरि हेर्नुहोस् है, फुइन फार्मे जमुन भनेर भन्छ। त्यो मानवरहित बिक्री केन्द्र चाहिँ फुइन सिफु भनेर भन्छ। फुइन सिफु भनेको मानवरहित सुपर मार्केट है, मानवरहित सुपर मार्केट। फुइन फेनिजम छरम है, फुइन भनेको मानवरहित फेनिजम छरम भनेको 24 घन्टे पसल, छरम भनेको जस्ता, उम्न्यौसु भनेको पेय पदार्थ, उम्न्यौसु भनेको पेय पदार्थ, ख्वाजा भनेको कुकिज अथवा बिस्कुटहरू भनेर भन्छ, ख्वाजा भनेको कुकिज बिस्कुट, खप रामेन भनेको त्यो कप नुडल्सहरू अथवा चाउचाउहरू, सेङफिलफुम दुङ भनेर भन्छ दैनिक जीवनमा आवश्यक सामानहरू दुङ आदि इत्यादि। थाइङहान भनेको विभिन्न विभिन्न है, थाइङहान विभिन्न, छोङन्यु भनेको प्रकारको साङफुमुल सामानलाई चाहिँ फान्मी हानुन बिक्री गर्ने कोत्तो ठाउँ पनि इतको छ र फुइन के त फुइन सेङसु भनेर भन्छ। मानवरहित फुइन सेङसु भनेको मानवरहित त्यो बोतलको मिनरल वाटर बेच्ने अथवा पानी हुन्छ नि, बोतलको पानीहरू बेच्ने फान्मिजम बिक्री पसल। फुइन खेरन फान्मिजम मानवरहित खेरन भनेको अन्डा, मानवरहित अन्डा बेच्ने पसल है। अनि फुइन आइसक्रिम फान्मिजम भनेर भन्छ, मानवरहित आइसक्रिम बेच्ने पसल। फुइन लामेन फान्मिजम भनेर भन्छ, मानवरहित चाउचाउ अथवा नुडल्सहरू बेच्ने पसल है। अनि फुइन ख्वाइल फान्मिजम मानवरहित फलफुलहरू बेच्ने पसल। अनि फुइन भनेको मानवरहित मुन्गुजम भनेर भन्छ स्टेसनरी है, मानवरहित स्टेसनरी र खातुन जस्ता।
थुक्चङ भनेको विशेष साङफुम मानुल सामानलाई चाहिँ छुइगुप हान भनेको ह्यान्डल गर्ने, सम्हाल्ने गोतो ठाउँ पनि सुविधा हुन्छ। इवेएदो यो बाहेक पनि फुइन सेताक्सो वा भन्छ। त मानवरहित त्यो लुगा धुने ठाउँ, लुगा धुनेको त ड्राई क्लिनिक वा फुइन खाफे भनेर भन्छ। मानवरहित क्याफे, फुइन गोल्फुजाङ भनेर भन्छ, त्यो मानवरहित गोल्फ खेल्ने ठाउँ दुङ आदि। फुइनुरु भनेको त्यो के त मानवरहितद्वारा सर्भिस रुल सेवालाई चाहिँ छेकुङ हानुन भनेको उपलब्ध गराउने, छेकुङ हादा भनेको उपलब्ध गराउने गोतो ठाउँ पनि सुविधा छ भनेर भन्छ। यसमा चाहिँ के छ भन्दाखेरि बुझ्नुपर्ने कुरा है, तपाईँले चाहिँ कोरियामा चाहिँ मानवरहित बिक्री केन्द्रहरू है, मानवरहित 24 घन्टे पसलहरू, मानवरहित सुपर मार्केटहरू है, अनि मानवरहित हाम्रो कफी, त्यो कफीहरू अथवा के भन्छ कप बिस्कुटहरू, नुडल्सहरू, के त विभिन्न प्रकारका के त सामानहरू, विभिन्न प्रकारका त हाम्रो अन्डाहरू बेच्ने मानवरहित है, मानवरहित अन्डाहरू बेच्ने पसल, मानवरहित आइसक्रिम पसल है, अनि मानवरहित हाम्रो चाउचाउहरू, मानवरहित हाम्रो फलफुलहरू बेच्ने पसल र मानवरहित स्टेसनरीहरू पसलहरू, मानवरहित मानव नभई स्वचालित रूपमा चाहिँ सञ्चालन हुने पसलहरू र विभिन्न प्रकारका लुगा धुने त्यो सिस्टम मार्फत विभिन्न हाम्रो के त गोल्फहरू खेल्ने, खेलहरू खेल्ने र विभिन्न सेवाहरूलाई चाहिँ त उपलब्ध गराउने पसल के रहेछ हाम्रो मुइन फान्मेजम भनेर रहेछ है। यसमा चाहिँ सबै हाम्रो यसरी चाहिँ के त मानवरहित सेवाहरू चाहिँ धेरै उपलब्ध भएका पसलहरू पनि अहिले चाहिँ हाम्रो आधुनिक समयमा चाहिँ के त जोडिएका छन् है कोरियामा भन्ने कुरा चाहिँ यसमा जोडिएको छ। ल त साथीहरू, एकचोटि फेरि यसलाई एकचोटि सरर हेरौँ के छ नेपालीमा है त। मानवरहित बिक्री केन्द्र चाहिँ मानवरहित सुपरमार्केट, मानवरहित 24 घन्टे पसल जस्ता पेय पदार्थ है, कुकिज, कप र के त नुडल्स अनि के त दैनिक जीवनमा आवश्यक हुने विभिन्न प्रकारका सामानहरू है, त्यो सामानहरू बेच्ने ठाउँ पनि छ भनेर भन्छ छ। र मानवरहित त्यो चिसो पानीहरू है, पानीहरू बेच्ने, त्यो मिनरल वाटरहरू बेच्ने, मानवरहित त्यो मिनरल वाटरहरू बेच्ने पसल भयो है, मानवरहित अन्डाहरू बेच्ने पसल भयो र मानवरहित हाम्रो के त आइसक्रिमहरू बेच्ने पसलहरू भयो र मानवरहित हाम्रो त्यो त चाउचाउहरू अथवा नुडल्सहरू बेच्ने पसलहरू भयो र मानवरहित हाम्रो ख्वाइल फलफुलहरू बेच्ने पसल भयो र मानवरहित हाम्रो मुनगुजम भनेर भन्छ स्टेसनरी पसल है जस्ता विभिन्न प्रकारका सामानहरूलाई चाहिँ के त ह्यान्डल गर्ने भनेको सम्हाल्ने, रक्षा गर्ने ठाउँ पनि छ भनेर भन्छ। र यो बाहेक पनि के त मानवरहित त्यो ड्राई क्लिनिकहरू, मानवरहित त्यो त क्याफे भनेर क्याफेहरू भन्छ, अनि मानवरहित गोल्फ खेल्ने ठाउँ र मानवरहित के त सेवाद्वारा चाहिँ उपलब्ध हुने ठाउँ पनि छ भन्ने कुरा चाहिँ यसमा जोडिएको छ। ल त अब अर्को हेरौँ के छ कुराहरू चाहिँ, यो चाहिँ यसमा यति नै छ। र अर्को छ हाम्रो अन्तिममा, हेर्नुहोस् है, इरोहान भनेको यस्ता फुइन फान्मी जमुन भनेर भन्छ। मानवरहित बिक्री केन्द्र चाहिँ त्यो यस्ता मानवरहित बिक्री केन्द्र चाहिँ सुमुने सिगान भनेर भन्छ। 24 घन्टा उनिङ दैगो इस्स सञ्चालन हुन्छन् भने त अन्जी दुन्जी जहिलेसुकै चाहिँ फेरियो हान भने फेरियो हाल के त फेरियो हाल तेनुन भनेको आवश्यक हुने बेलामा, फेरियो हाल ते भनेको आवश्यक हुने बेलामा चाहिँ युङहाल्सु सुविधा त युङहाल्सु दानुन भन्छ, प्रयोग गर्न सकिन्छ भने भनेर भन्छ। जहिलेसुकै के त 24 घन्टा प्रयोग, जहिलेसुकै अथवा 24 घन्टा प्रयोग गर्न सकिने हाम्रो मेसिन भनेको रहेछ फुइन फान्मेजमलाई चाहिँ के त जहिलेसुकै आवश्यक भएको बेला प्रयोग गर्न सकिन्छ भने है, सकिन्छ भने भन्नु पर्यो। अनि सकिन्छ भने छाङजम भनेर भन्छ, छाङजमी सुविधा राम्रो फाइदा राम्रो लाभ पनि हुन्छ भनेर भन्छ। अनि तोहान भनेको साथै ओइगिन छरम विदेशी जस्तो है, ओइगिन छरम भनेको विदेशी जस्तो, अनन भनेको भाषा, छाङजब के त अनन छाङजब छाङबेगी इन भन्छ। भाषामा समस्या भएका अथवा भाषामा कठिनाइ भएका साराम दुल्दो मानिसहरूले पनि छायुरूपके भनेको सजिलो र है स्वतन्त्र र सरी छायुरूपके भनेको त स्वतन्त्र र के त खानफेन हागे भनेको सजिलो हुने गरी चाहिँ युङहाल्सु सुविधा प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा जोडिएको छ। अरू फेरि यसलाई चाहिँ नेपालीमा हेरौँ। यस्ता मानवरहित बिक्री केन्द्र चाहिँ 24 घन्टा सञ्चालन भएर त हुन्छन् भने है हुन्छन् र त जहिलेसुकै चाहिँ आवश्यक हुने बेलामा चाहिँ आवश्यक भएको बेलामा चाहिँ प्रयोग गर्न सकिन्छ भने राम्रो फाइदा अथवा राम्रो लाभ पनि हुन्छ। साथै यो विदेशी जस्तो कि त भाषा राम्रोसँग नजान्ने, भाषामा समस्या भएका मानिसहरूले पनि स्वतन्त्र रूपमा चाहिँ के त सजिलो र स्वतन्त्र रूपमा चाहिँ प्रयोग गर्न सक्छन् भन्ने कुरा चाहिँ यसमा जोडिएको छ। अनि यसमा चाहिँ हाम्रो यो के त यो चित्र छ, यसमा चाहिँ के त हाम्रो फुइन फानमिजमको यहाँ चाहिँ यसरी बिक्री केन्द्र बिक्री गर्ने चाहिँ हाम्रो सिस्टम छ। जस्तो कि यहाँ चाहिँ अप्सनहरू दिन्छ, यसमा चाहिँ के त छान्ने अप्सनहरू छान्ने र यहाँ चाहिँ सामानहरू के त पैसाहरू दिने अनि सामानहरू चाहिँ लिने दिने, यसरी चाहिँ के त क्युआर कोडहरू चाहिँ यसरी के त स्क्यानहरू गर्ने, यसरी चाहिँ सञ्चालन हुन्छ है। यो फुइन फानमिजम भन्ने कुराहरू चाहिँ यति नै छ। ल साथीहरू, कति बुझ्नुभयो के गर्नुभयो कमेन्टमा गर्न चाहिँ नभुल्नुहोला र कति बुझ्नु भएन यसलाई चाहिँ कमेन्ट गरेर चाहिँ म तपाईँहरूलाई चाहिँ सल्भ गर्नेछु। आजलाई यति भन्दै छुटिन चाहन्छु। हस्त नमस्कार,